यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्मान र सम्झनामा आज शहीद दिवस मनाइँदै शहीदहरूको बलिदानकै कारण जनताले लोकतान्त्रिक अधिकार पाएको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको छानबिन गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दुई सुडान बीचको विवादित भूमिमा आक्रमण हुँदा 50 जना भन्दा बढ़ीको मृत्यु। अब समाचार विस्तारमा। प्रजातन्त्र स्थापनाको लागि आफ्नो जीवन बलिदान गर्ने शहीदहरूको सम्झनामा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी आज शहीद दिवस मनाइँदैछ। एकतन्त्रीय जहानिया राणा शासनको अन्याय र अत्याचारबाट मुक्ति दिलाई प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना गर्न आफ्नो प्राण आहुति दिने शहीदहरूको सम्झनामा विशेष कार्यक्रमका साथ यो दिवस मनाइन्छ। 1997 साल माघ 10 गते काठमाण्डुको टेकुमा शुक्रराज शास्त्री, माघ 13 गते धर्मभक्त माथेमा, 15 गते शोभा भगवतीमा शहीद गंगालाल र दशरथ चन्दले अमरत्व प्राप्त गर्नुभएको थियो। माघ 10 गतेदेखि विभिन्न कार्यक्रम गरी शहीद सप्ताह सञ्चालनमा छ। शहीद सप्ताह अन्तर्गत हिजो छैटौं दिन शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्द प्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। काठमाण्डु महानगरपालिकाले शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्दले अमरत्व प्राप्त गर्नुभएको स्थान विष्णुमती नदी किनारमा शोभा भगवतीमा स्मृति सभा गरी उहाँहरूलाई स्मरण गरेको हो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र गणतन्त्रले परिलक्ष्य गरेको मर्मलाई आत्मसात गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर भए मात्रै शहीदको सम्मान हुने बताउनु भएको छ। शहीद दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्नुहुँदै उहाँले नेपाल र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न सबैले आ आफ्ना तर्फबाट इमानदारीका साथ उल्लेखनीय भूमिका खेल्नुपर्नेमा जोड़ दिनुभयो। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शहीदको सम्मानका लागि त्याग र आहुतिको स्मरण गर्दै समाजमा जागरूकता र चेतना फैलाउन जरूरी रहेको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा संघर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति प्रेरणाका स्रोत र पथ प्रदर्शक रहिरहने बताउनु भएको छ। शहीद दिवस 2080 का अवसरमा आज शुभकामना दिनुहुँदै उहाँले देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति शहीदले देखेका सपना र लिएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्नुपर्ने बताउनु भएको छ। यसैगरी शहीद दिवसको अवसरमा शुभकामना जारी गर्नुहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हामीले अहिले उपभोग गरिरहेको स्वतन्त्रता र नागरिक अधिकार विगतमा शहीदको बलिदानको प्रतिफल भएको बताउनु भएको छ। यसैगरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक पद्धतिमा मात्र व्यक्तिको वैयक्तिक स्वतन्त्रता र स्वाभिमानको रक्षा हुने उल्लेख गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश जारी गर्नुहुँदै उहाँले लोकतान्त्रिक पद्धतिमा मात्र व्यक्तिको वैयक्तिक स्वतन्त्रता र स्वाभिमानको रक्षा हुने र यसबाट नै विद्यमान विसंगतिहरूको अन्त्य हुने बताउनु भएको हो। यसैबीच शहीद दिवसको अवसर पारी नेपाली कांग्रेसले समुदायमा कांग्रेस अभियान अन्तर्गत केन्द्रीय नेतृत्वको उपस्थितिमा जिल्ला जिल्लामा कार्यक्रम गर्ने भएको छ। जिल्ला कार्य समितिले आज देशभर विभिन्न कार्यक्रमको आयोजना गर्ने कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो। केन्द्रीय प्रतिनिधि र प्रदेशले तोकेको पदाधिकारीले भिन्न भिन्न समुदायका बीचमा भ्रमण, भेटघाट र छलफल गर्नुहुने कार्यक्रम रहेको उहाँले बताउनुभयो। माघ 26 गते स्वर्गीय पार्टी सभापति सुशील कोइरालाको स्मृति दिवससम्म कार्यक्रम सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको छानबिन हुने बताउनु भएको छ। बाराको सिमरा विमानस्थलमा हिजो संचारकर्मीहरूसँगको कुराकानीमा प्रधानमन्त्रीले तत्कालीन राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको दरबार हत्याकाण्डको अनुसन्धान हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रताको अधिकार दिएकोले व्यवस्थाका विरूद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने छूट कसैलाई नभएको।
स्पष्ट पार्नुभयो। त्यसै गरी बाराको जीतपुर सिमरा उपमहानगरपालिका स्थित विशेष आर्थिक क्षेत्र सेजको अवलोकन पश्चात स्थानीय व्यवसायी संघको अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभालाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाललाई उच्च शिक्षाको हब बनाउनु पर्ने बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता र सबै राजनैतिक दलको सामूहिक सहभागितामा बजेट निर्माण गर्न सरकार केन्द्रित भएको बताउनु भएको छ। वीरगंजमा प्रेस सेन्टर नेपालको 20औं स्थापना दिवस तथा राष्ट्रिय परिषदको बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नीति, कार्यक्रम र बजेट सामाजिक न्याय र समाजवादको पक्षमा हुने बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार र राज्यका सबै निकायले जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। नेपाली सैनिक प्रतिष्ठान खरीपाटीको निरीक्षणका अवसरमा हिजो आयोजित कार्यक्रममा उहाँले संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनतामा निहित गरेकाले जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यम जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सिंहदरबारमा हिजो बसेको बैठकमा मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गरी थप उत्तरदायी मीडियाको विकास गर्न सार्वजनिक प्रसारण विधेयक ल्याइएको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। निजी क्षेत्रको दूरसंचार सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरिद बिक्री सम्बन्धमा अध्ययन गर्न गठित छानबिन समितिले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष सिंहदरबारमा प्रतिवेदन पेश गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको उपस्थितिमा समितिका संयोजक टंकमणि शर्मा दंगालले प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। आजदेखि देशभरका सम्पूर्ण सरकारी कार्यालय अपराह्न 5 बजेसम्म खुल्ने भएका छन्। सरकारले 2079 साल चैत्र 2 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी माघ 16 गतेदेखि कार्यालय समय बिहान 10 देखि अपराह्न 5 बजेसम्म हुने जनाएको थियो। सरकारले गत कार्तिक 16 गतेदेखि यही माघ 15 गतेसम्म बिहान 10 देखि अपराह्न 4 बजेसम्म तोकेको थियो। लामो समयको प्रयासपछि नेपालगंजबाट कैलाश मानसरोवर सीधा उड़ान शुरू भएको छ। श्री एयरलाइन्सको चार्टर्ड विमानबाट सेवा प्रारम्भ भएको हो। भारतको दिल्ली, मुम्बई, गुजरात, उत्तर प्रदेश लगायत स्थानबाट नेपालगंज आएका 38 जना भारतीय पर्यटकलाई लिएर चार्टर्ड विमान कैलाश मानसरोवरतर्फ प्रस्थान गरेको नेपालगंजका पर्यटन व्यवसायी श्रीराम सिगदेलले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी राष्ट्र सुडान र दक्षिण सुडानको बीचमा रहेको विवादास्पद क्षेत्रमा आक्रमण हुँदा 50 भन्दा बढ़ी मानिसको मृत्यु भएको छ। सुडान र दक्षिण सुडानको विवादास्पद अबेई क्षेत्रमा रहेको तेलका लागि दुवै देशले दावी गर्दै आएको छ। गत शनिबार भएको घटनामा महिला तथा बालबालिकाको समेत मृत्यु भएको त्यहाँका अधिकारीहरूले पुष्टि गरेका छन्। हेलिकप्टर अवतरणको तयारीमा रहेको बेला एक ब्रिगेडियर जनरल सहित म्यानमा सुरक्षा सेवाका 4 सदस्यको स्नाइपर हमलामा गोली हानी हत्या गरिएको म्यानमारको सैनिकले जनाएको छ। ब्रिगेडियर जनरल आये मिन नाउङ, उहाँका निजी सुरक्षा अधिकारी र दुई पाइलटलाई थाई सीमामा रहेको म्यावाडी नजिकैको पूर्वी थिंगान्नी नाउङ शहरमा अवतरण गर्न तयार हुँदा एक स्पाइनरले गोली हानेको सुरक्षा स्रोतले बताएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने, देशको उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्मान र सम्झनामा आज शहीद दिवस मनाइँदै शहीदहरूको बलिदानकै कारण जनताले लोकतान्त्रिक अधिकार पाएको राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको छानबिन गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दुई सुडान बीचको विवादित भूमिमा आक्रमण हुँदा 50 जना भन्दा बढ़ीको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।